होइन हौ काका, मासु नि खाए जस्तो गरेर पो दाँत कोट्याउँदै हुनुहुन्छ त।
अब गाउँमा एउटै मान्छेको बिहे ती तीनचोटि खानु परेपछि दाँतैभरि मासु नै मासु भयो त।
लो के भन्नुहुन्छ हौ काका, कसको बेची खानुभयो तिनचोटि चाहिँ?
त्यही के त काफ्लेको छोरी तीनचोटि पहिला गई, कन्ने केटाहरूले लगे, तिनैचोटि भोज खुवाए, अनि भयो नि त तीनचोटि।
अनि तिनजनाले नि एकैचोटि खुवाएनन् होला नि त भोज।
खुवाउन चाहिँ तिनजनाले पाले पालो खुवाएका हुन्, तर मासु जति चाहिँ जम्मै दाँतमै अड्केर बिजोग भयो त।
काकाको दाँतै डोजरको जस्तो छ त, मासु कसो नअड्कियोस् त। अनि काका, ती पहिला गइराख्ने केटीलाई चाहिँ के भनेर बिहे गरे ती कन्ने केटाहरूले?
मान्छे यस्तो भए पनि बेहोरा चाहिँ कस्तो चिजको। अब खाएको तलमा लगिहालेछन्, अब सिन्दुर हाल्दै छोड्न बाहेक केही उपाय रह्यो त?
हो,
अनि
खाएपछि त उरेन ठेउलाहरूको बेहोरै हुँदैन।
अनि हाम्रो उरेन ठौलाहरू पो कता गए? हाम्रोहरू पनि त्यस्तै छन्। झन् लाप्ची त बिहानदेखिको घरमा छैन।
खोइ काका, हाडे पनि बिहानदेखि घरमा देखिँदैन।
कहाँ गयो?
त्यही त।
अबदेखि रक्सी बन्द।
ठिक छ, पुरै बन्द।
तैँले पनि कुरै नगर, मैले पनि कुरै गर्दिनँ।
अबदेखि एकअर्कालाई कहिले पनि पिउने फोर्स नगर्ने।
त्यसो भए तैँले पनि खाउ नभन्, मैले पनि खाउँ भन्दिनँ।
पुरै सुध्रिने, एकअर्कालाई खाउनै नभन्ने।
चाल ल्याप्चे, सिधन लिएर आइज, म प्याक बनाउँछु।
हामी एकअर्कालाई खान कहिले फोर्स नगर्ने, तर यसले गर्न सक्छ।
जा लिएर आइज जा। होइन, पश्चिमबाट घाम झुल्कियो कि हो? तँ त आफै सुधार्ने मान्छे, आफै जर्किन बोकेर आएछस् त।
घाम त पूर्वैबाट झुल्केको नि, तर बुढी पहिला गयो यार।
हो, त्यही भएर हो के त्यो काफ्लेको छोरी बिहे नगर भनेर भनेको। त्यो पहिले दुई पहिले हो, हामीले भनेको मानिनस्। राम्री छ भन्दैमा बिहे गरिहालिस्।
3 पहिला पछि रोकिन्छ भनेर गरेको नि, फेरि 4 पहिला गई, के गरौँ?
अब ठोक्काउने हो। लाभ चेला आउन त दे।
सधैँ खाना।
खोइ त चाँडो आइज नि चाँडो।
म होइन, तिमीहरू आइज पुरानो अड्डामा।
खोइ त खोइ, कहाँ?
उतै बोलायो हाम्रो अड्डामा। हिँड्न हिँड।
गोजाली,
हजुर काका।
म त हिजो राति सपनामा त प्रधानमन्त्री पो भएको थियो।
हो र काका? अनि देश चलाउनु भयो त?
कहाँ म भान्साको चुलो चलाउन नसक्ने देश चलाउनु भनेर राजीनामा पो दिएँ।
त्यही भएर पो काकालाई भान्सा मन्दिर देखिएको रहेछ त। ल ल काका, लागे म।
किन हो र हतार?
बोकालाई मर्निङ वाकमा लैजानु छ।
कस्तो बोका?
कालो र फुस्रो।
अरे के को बोका?
बाख्राको।
जा जा जा, कस्तो खालको रहेछ।
कालो र फुस्रो अघि नै भनेको होइन कि? हेर्न हिँड्ने त।
तँलाई पनि त्यही लठुवाहरूको हावाले भेटेछ।
हरियो परियो पलाएको छैन काका, यसो डोला ल्याउँ भनेर नि।
ल ल जा जा, म पनि बाहिरबाट चुकुल लाएर भित्र गरेर सुत्छु।
काका पनि यसै काकुले।
जा जा त जा।
ल उठा। खोइ त शीतल।
शीतल थोरै थोरै खाऊ है।
यही हो,
यही भए पनि चाख्दिउँ।
चाख चाख, नुन लागेको छ कि छैन? छैन भने थप्नुपर्छ अलिकति।
हुन्छ हुन्छ, ले चाखौँ।
मलाई यो स्मार्टफोन त कुखुराको भाले जस्तो लाग्छ हौ।
त्यसो भए यसैलाई भुटभाट पारेर सिटन बना त। ओए, तिमीहरूलाई मैले झगडा गर्नु खोजेको हो रक्सी।
अनि किन यसले
ए चुप लाएर घिच।
हाम्रो घरमा बाख्रा कसले बाँध्यो? हाम्रो घरमा बाख्रा कसले बाँध्यो?
को हल्ला गर्छ फेरि? के भयो तिलपुङ्गे? आँखा गयो कि के हो? घिचेर आएपछि घर चिन्ने गर, नत्रै बाख्रासँग बाँधिदिउँला, बुझिस्?
मेरो घर कहाँ हो बोजले दाइ?
थुक्का काँक्रोलाई हाल्न बिर्सेको थाक्रो।
काका नमस्कार। कसो गर्दा आज हाम्रो घरमा?
ठुक्क पानी हाल्न नपुगेको आलु।
काका पनि नअलि बोल्नु न, आज कसो गर्दै त?
तेरो बाउको गोगने खोज्न घिचेपछि काकाको घर पनि चिन्दैनस्।
अनि म चाहिँ तपाईँको घरमा किन आएको काका?
ढाड खुस्काइ माग्न आएको कुहेको आलु त यहाँ।
राम्रा राम्रा तरुनी हाम्रै गाउँमा डुलेको, यही बेलामा मेरो दारी किन फुलेको।
मेरै भाँडा माझ्ने पालोमा चाहिँ किन यत्रो धेरै हुन्छ हौ बाउ?
तेरो जगल्टाले नदेखेको नि, अरू बेला नि यति नै त हो नि भाँडा।
होइन, मेरै पालोमा चाहिँ थुपारो जस्तो छ।
के थुपार्यौ नि, खाने बाउ छोरा हो।
यत्रो त हुँदैन थियो त हौ पहिला।
तेरो त्यो सुँगुरको जस्तो जगल्टा खुरुक्क गरेर काट, त्यसैले नदेखा तैँले।
राजेश हमालको जस्तो कपाललाई सुँगुरको जस्तो जगल्टा भन्छौ?
त्यस्तै छ त, के भन्नु।
तिम्रो त्यो फुलेको दारी भन्दा त राम्रै छ हौ बाउ।
अँ छ छ, त्यहाँ भाँडामा आइसकेर खुरुक्क जान काट्न।
अँ, कपाल त काटा काट्यो।
धेरै नमात्ती सुवाट, खुरुक्क जा काट्न।
डाली घाँसैमा, डाली घाँसैमा
खाऊ खाऊ, तिमीहरूकै दिन दशाको। ओ दाइ, ओ दाइ, झ्याप्ली बाख्राको पाठो खोइ,
के भन्छ यो?
पाठो खै पाठो खोइ खोइ।
त्यहाँ जा त्यहाँ। यो तेरो कपाल नि, यो कपाल कपाल
ए देखे देखे ए देखे देखे दुईटा पो रहेछ,
कहाँदेखि दुइटा? कहाँदेखि दुइटा?
एउटै रहेछ एउटै।
खोरभरि बाह्र छ त, के एउटा यत्रो बाह्र दिनुहोस्, खोरभरि बाह्र छ त।
आज के भएछ दाइलाई?
खुर्को गरेर कपाल काटिहाल
खुब तिमीले चाहिँ दारी कपाल काटेर होला अहिलेसम्म राडै बसेको छौ।
होइन। यसको मुख पनि कति चल्दो रहेछ।
खै ल्याउनु त पैसा।
के को पैसा? त्यहाँ काकाकोमा गएर खोरेर आएछ कपाल।
त्यसो भए त लु।
जे गर्दा नि पैसा पैसा। लु त्यहाँ छोटो बनाएर काटेर आएछ।
बाउ
तिम्रो कोट कहाँ छ?
किन चाहियो नि?
साथीको बर्थडे पार्टी रहेछ, त्यहीँ लगेर जाउँ कि भनेर नि।
औ कोट नै त्यो एउटा छ, त्यही नि तेरो आमालाई बिहे गर्दा सिलाएको। अब 23 वर्ष पुरानो कोट लाएर त पार्टीमा जाने,
किनिदेऊ न त एउटा, नयाँ नभएपछि के गर्नु त हौ?
यत्रो छिपिसक्यो अझ किन्देऊ न त रे। एउटा जाबो कोट त आफै किनेर लाउन सक्दैनस्, अझै बाउकै आश गर्नुपर्छ। मोही खाने ठाउँमा जुङ्गा पलाइसक्यो। यहाँ त
साँच्ची बाउ, तिमी किन राँडै बसेको?
तेरो आमा पहिलो गरे नि।
अनि तिमीलाई अर्को बिहे गरौँ लागेन?
अब तँ सानै थिइस्, सौतेनी आमाले नहेर्ले कि भनेर नगरे नि।
अनि आमा पहिला गएको चाहिँ कति वर्ष भयो नि बाउ?
20 पुगेर 21 लाख हो।
माथिल्लो घर सालीसँग बिहे गर्छ बाउ? तिम्रो चक्कर नै चलिरहेछ।
अबे साले।
होइन, कस्तो चक्कर हो बाउ छोराको?
ए बजाली त अब पिरा सिरा छैन, भुइँ तानेर बस है।
यसमै बस।
अनि पार्टीमा जाने भने होइन, कपाल त काट्छस् होला नि त नि।
पैसा लौ न पैसा।
यसको नि कपाल त जङ्गल नै भएको रहेछ नि। जा त गएर काट, हाडे नै गएको छ।
ल त्यति भए त पुग्ला नि त।
अलिकति थप्देऊ न त।
अहिले मुत्ने गर्ने भोट लास्ने। ल त्यति नै, त्यहाँ छोटो बनाएर काटेर आइज। अनि कसो गर्दा आइस त बोजूले?
बाख्राले बोका खोजेको थियो, हिमसिनेको बोका छ कि भनेर गएको, तालचा पो लगाएको रहेछ ढोकामा। अनि फर्किँदाखेरि यसो काकाकोमा छिरेर जाउँ कि भनेर।
अनि बोका त तेरैमा छ होइन र?
उन्न जातको छैन हो काका।
तिमीहरू दाजुभाइ अलिक पुड्के नै छौ।
बुरुस कटिङ कार्ड भन्दै थियो बाउले।
यत्र नि काट्दिन, मलाई नि त्यही भन्दै थियो दाइले।
ओइ केटा, तिमीहरू आइज।
के भएर डम्बर दाइ?
बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
पूर्णेले तिमीहरू दुइटाको नाममा एक जर्किन रक्सी ल्याएछ, खै त पैसा?
पूर्णेले दिन्छ होला नि दाइ, हाम्रो नाममा त लगाए मात्रै होला।
अँ दिन्छ पूर्णेले, पूर्णे उहाँ अर्को सस्नी खोज्न गइसक्यो। खै निकाल पैसा।
मा कसम दाइ, एक रुपियाँ पैसा छैन।
तेरो आमा त पहिला गएको होइन, अनि पहिला गएको आमा के माकसम खाइर? खै निकाल पैसा।
रक्सीको धोखाने दाइ एक रुपियाँ छैन पैसा।
कसले दिन्छ र खान्छस् रक्सी त? दिए पो खान्छस्। निकाल।
ओए त ए रन्डा,
अहिले बुट्ने गरी भेट। ल ल, 100 रुपियाँ चाहिँ पुगेन, त्यहाँ भोलि खुर्को लिएर आउने। उधार खाने रक्सी त्यहाँ भोलि खुर्को लिएर आउने।
काका बाख्रालाई बगल पनि बनाउन सकिएन।
ओए रन्डा,
खोइ त कपाल काट्या।
पैसा जति जम्मै डमरूले खोजिदियो।
तेरो पैसा चाहिँ किन खोज्या डमरीले?
मेरो मात्र कहाँ हो र, हाडेको पनि खोजिदियो।
किन नि?
अस्ति नै पूर्णले हालेर मेरो नाममा एक जर्किन रक्सी उधारो लिएको रहेछ, त्यही भएर आज डमरूले सबै पैसा लगिदियो। अझ 100 रुपियाँ दिनै बाँकी छ।
अनि पूर्णेले चाहिँ किन उधारो लिएको रहेछ तिमीहरूको नाममा रक्सी?
हामीलाई खुवाउनु नि।
अनि तिमीहरूले पनि खाइस्? हाडेर पनि बोलाएर ले।
यतै छु दाइ, म यतै।
तँलाई कपाल काट्नु पठाएकै हो? तँलाई उधारो?
यसको पनि कपाल खोलिनु पर्छ। जति पैसा जति पैसातिर सकिन्छ, पैसा जति रक्सीको उधारोतिर, पैसा जति रक्सीको उधारोतिर।
हेर्दा हाडे कोही कोहीको हालत।
त्यही त, कोही कोहीले त आलुसँग भात खाए होला, हाम्रो त यस्तै छ।
अबे साले,
आ होस्, हाम्रो त आलु खाने पनि हैसियत छैन, अब मासुसँगै खाउँला।
लाप्चे यहाँपट्टि।
हजुर बा, के भयो?
जा तरकारी लिएर आइज।
हुन्छ बा, तर कुखुराको ल्याउँ कि मुर्राको ल्याउँ होला?
त्यस्ता कुखुरा मुर्रा खाइँदैन, दुई गेडा आलु लिएर आइज।
बा पनि के के न किन्ला जस्तो गरेर दुई गेडा आलु रे। त्यो दुई गेडा आलु त हामीसँगै छ नि।
चुप लाग सोट, आज यो हाडे र बोजिलीले अति गरेछ। म झ्याकुहरूलाई गइहाल्न लिनलाई। खुर्क जा।
ए बा, बढी रिस गर्नुहुन्न क्या बा? बरु यसो गरौँ,
कसो गरौँ?
एकचोटि खुल्ला मनले सोच्नुहोस् त बा। लो के गरेको बा यस्तो?
तँ आफैले भने होइन खुल्ला मनले सोच्नु भनेर, त्यही भएर लुगा खोलेर खुल्ला मन गराएको नि।
ए बा, पहिला मेरो कुरा पुरै त सुन्नुहोस्।
ओके।
दाइ, यो मासुमा हड्डी छ होला?
सर्प हो र हड्डी नहोलालाई
मलाई के थाहा?
त आफै किन्ने, अनि अहिले चाहिँ के थाहा?
अनि कति बेला भन्ने त?
के चाहिँ फेरि?
मलाई के थाहा भनेर।
ए आधो हो, पर्दैन त नबोल।
हुन्छ, तर नि दाजु,
फेरि के हो?
यो मासुमा हड्डी छ कि नै?
ए हाडे ढाका, कुखुराको मासुमा हड्डी हुन्न त?
अँ है, तर मलाई के थाहा।
लो पाएको
मान्छेहरूलाई मर्न कत्रो हतार है लाग्छ।
बाँचेर पनि के काम हो धरतीका बोझहरू।
बाघको गुफामा आएर बाघसँगै पङ्गा।
ओहो, क्या ठुला ठुला दारा भएका बाघहरू, हेर्दै बिरालो जस्ता देखिने।
बढी कुरा नगर त, कहिले बाघ देखेछस्?
किन नदेख्नु, एउटा होइन दुईटा होइन, बगाल बगाल देखे।
कहाँ देखिस् त स्यालले?
त्यो क्या त डिस्कभरी च्यानलमा क्या क्या हेरी लाग्दा लाग्दो हुन्छ, तिमीहरू जस्ता हो र।
मैले सुनेको आजकल कुखुराको मासु पकाउँदा पहेँलो पहेँलो भयो भनेदेखि एचआइभी लाग्छ अरे।
के नचाहिँदो कुरा गरेको हो र? लाटो सम्झेको हामीलाई?
ओहो, बनाएको त के पत्याउला, आफै मासु हेरे भइगयो नि।
एचआइभी नि लाग्छ भन्ने के प्रमाण छ?
लो त्यो पुर्नेलाई नदेखाएको कति भयो भन् त लु, कति भयो नदेखेको?
एक हप्ता त भयो, तर त्यो त हस्पिटलमा छ होइन र, पाइल्स भएर।
नापिस एचआइभीलाई पाइल्स रे।
अनि बाबा त्यसको त खोइ के अङ्गसँग कुहेर रङ्गी बिरङ्गी पो भएको छ भनेर सुनेको थिएँ।
हेर, यति राम्रा राम्रा हँसिलो मान्छे गुमाउनु पर्दा साह्रै दुःख लाग्ने भयो।
ए हाडे, यिनीहरूको कुरा ठिक होला त?
खोइ दाइ, तिमी खाने भए खाऊ, म त नखाने,
त्यसो भए के गर्यो तिमी?
फाल्नु।
ए यत्रो पैसा लगाएर किनेको मासुलाई कहाँ फ्याँकेको?
अनि के गर्नु यो भाइरसलाई?
म केही बोलिनँ, अब हाम्रो बाले सम्झाउँछ अब।
मान्छेलाई पो एचआइभी लाग्छ त, जनावरलाई त होइन नि त। जनावरलाई होइन।
हाम्रो घरमा त जनावरै छैन।
हाम्रोमा छ नि त भोटे कुकुर।
त्यसो भए त्यही भोटे कुरा लगिदिनु पर्ला।
ए कहाँ, हामी लगिहाल्छौँ नि, तपाईँलाई के दुःख?
लु त लगिदिनुहोस्।
दाइ, किस्मत राम्रो हो भने दुश्मनले पनि साथ दिन्छ भन्थे, हो रहेछ।
देखिस् नि, जे भयो नि छिमेकी हो।
त्यो त हो दाइ, तर यिनीहरूले हाम्रो कराई फिर्ता गर्ला नि त।
हो त साँच्ची, भरे त लिनु जानुपर्छ। जाऊ जाऊ।
होइन के हो?
राम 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 राम, एउटा मात्र भनेको त दुई दुईवटा पो रहेछ त भोटे कुकुर।
अब के गरौँ त हजुर, कुकुर घर छोडेर गाउँतिर गएछ। यसो अब मासु कुला कि भनेर हामी बाउ छोरा त ज्यान दाउमा पो राख्दैछौँ हजुर।
साले। अबे साले।
क्या खाइलाग्दा टेस्टी बनाएको रहेछ हजुर।
ओए
मैले त मन थाम्नै सकिनँ, एकदमै गाह्रो भयो।
अबे त ए रन्डा।
मुद्रा बेचाबी फोकटमा जुन लाग्यो यिनीहरूले।
मागेको भएदेखि हामी नखाइ नखाइ भए पनि तिमीहरूलाई दिन्थ्यौँ उब्रेको हड्डी।
पक, यो मासुको पैसा म जरुर उठाउनेछु।
ओ भोटे कुकुरहरू कता हो? सिनो खोज्न हो?
दुई चोक्टा मासुमा सम्बन्ध नबिगारौँ न हौ, के कसो बजेल दाइ?
ल ल छोड्दै हाडे, जे भए पनि छिमेकी हो, मिल्नुपर्छ।
बजेली मलाई एक मुठी माफ गरिदे है।
अबे साले।
ल
है ल, मिल्नुपर्छ हामी काका भतिज दाजुभाइ भनेको।
समझ रहे हो?
माफ बोजली माफ गरिदिनु मलाई।
के भइरहेछ यार? के भइरहेछ? ल यो देशमा के भइरहेछ?
लाप्चे सुन त, मलाई त फेरि पनि फिल्म खेलौँ खेलौँ लाग्यो।
ल हो र, पहिला पनि फिल्म खेलेको थिइस्?
नै त्यस्तो होइन के, पहिला पनि एकचोटि फिल्म खेल्यौँ खेलौँ लागेको थियो।
साला कति न के के गरेछ सोचेको त।
समयसँगै सबै कुरा बदलिँदो रहेछ है।
के बदल्यो फेरि?
पहिला म सानो छँदा यत्रो थिएँ, अहिले यत्रो भएँ।
त्यस्तै हो भने मेरो पनि सुन बस। म पहिला एकदम खतरा थिएँ है, तर मैले जब इङ्ग्लिस सिकेँ नि, अनि त्यसपछि इङ्ग्लिस सिकेपछि पनि म अहिले डेन्जरै छु क्या।
अनि त्यसपछि के भयो फेरि?
नेपालदेखि प्युठानसम्मको प्लेन छुट्यो यार।
ल ल बढी कुरा नगर, घर हिँड।
है त।
ल ल ल ल।
कोदा गरेर आएको थिइस् अहिलेसम्म त?
त्यही हाडेसँग बाहिरतिर यसो घुमेर डुलेर आएको भए।
सम्बन्ध राम्रो भयो भन्दैमा सङ्गत गर्नु होइन, सक्लान् फेरि।
कहाँ सक्नु बा, बरु उल्टै मैले सकेँ।
के सकिस् नि तैँले चाहिँ? मासु HIV लागेको छ भन्ने गफ ल्याएर यहाँ भोटे कुकुर बनाइस्। फेरि के सकेको नि, के चाहिँ सकेको नि अब?
त्यही के त हाडेको 8 GB वाला फोन।
मैले नि अब खत्तम भयो नि भन्ने सिरियल हेर्न पाउने भए त छोरा। लाप्चे मेरो छोरा,
पकडे मेरो बाउ।
छोरा एकै झापटले यत्रो रिस नगर न।
होइन के हो?
त्यही एक झापडले गर्दा तिम्रो र आमाको सुहागरात छर्लङ्गै देखाइदियो।
नरिसा न काजी, तँलाई बरु म टुवा हान्ने पैसा दिन्छु क्या।
होइन होला।
खैल्यौ। कहाँ गयो मेरो त्यत्रो पैसा? हो। ओजेलीले पो लगेको थियो नि त्यहाँ अघि पछाडि अघि। ए
दाइ यत्तिको दिमाग चाहिँ हुनुपर्छ।
समझ रहे हो?
त्यो अँगालो मिलमिल लागेको थिएन,
पैसाको लागि, त्यो पैसाको लागि। गोबरले भरिएको दिमाग भए पनि चौर्नु चाहिँ सिपालु छौ तिमी।
होइन होला।
अहिले थाहा पाउन तिनीहरूले।
ल ल, बरु त्यो दुई बाउ छोराको हालत के छ कुन्नी?
ल ल एकचोटि कल लगा न त।
दाइ अब मसँग पनि दुश्मनी मोल्न थाल्यौ।
के भन्छ?
पैसा त चोर्यो चोर्यो, तर मेरो फोन पनि चोर्यो है।
ल तेरो फोन कसले चोर्यो? मैले?
अझ नाटक नगर है दाइ, नत्र मेरो गोजीको फोन खोइ।
मलाई के थाहा, म केही जान्दिनँ। जाठा छप छप काट्ने भन है केटा।
हतियार भन्दा नि हतियार चलाउनेमा भर पर्छ हो दाइ।
हतियार यस्तो चलाउनु कि धार हेरेर दुश्मन।
तिमी चिन्ता नगर दाइ, धार यस्तो बनाउँछु कि एक सर्टमै वारपार हुनेछ।
ठिक कुरा गरिस्।
धार त लगाऊ भन्यो दाइ, तर काट्ने चाहिँ के यसले?
मुलाको साग।
ते यत्रो बेर धार लगाउनु लाएर मुलाको साग पो काट्ने?
अनि के काट्नु त?
होइन के हो?
मुलाको साग काटेर बाख्रालाई खोले बनाउनु पर्ने, धार लगान खुरुखुरु। हेलो हजुर, हो र? ल ल म भनिदिन्छु।
के हो दाइ?
तेरो फोन त लाग्दैन अरे त, के गरिस् तैँले?
फोन त अस्ति लाचेले चैट।
त्यसको बाउको पर्स पनि त अस्ति मैले चैट बनाएको नि।
ओहो, 20 रुपियाँ भएको पर्स चोरेर अब 20,000 पर्ने फोनको माया मार्ने।
लिन जान त।
एक्लै त लु हो।
हिँड्न त दाजु भनी जाउँ।
ल ल, दिएन भने बाउ छोराले बाहिरबाट चाबी लाएर आउने हो।
चाबी त लागेको लागेकै हो, झ्यालबाट छिर्न जानेको छैन र हामीले। ए
खुब जान्यौ, माथिल्लो घरे साइलीको घर हो र झ्यालबाट छिरेर टुन्टुर मुन्टुर टुन्टुर मुन्टुर गर्नलाई।
चुप लाग सुट, पर्स हराएर पैसा नदिएको भयभरको रिस मैमाथि पुग्छ।
हो, खुब तिम्रो पर्समा पैसा हुने। अस्ति बाटोमा भेटेर राखेको त्यही 20 रुपियाँ थियो, खालि पर्स हराएर।
20 रुपियाँ चाहिँ पैसा होइन, त्यही नि अस्ति बजेलले स्वित त पारिदिएको।
के गर्छौ त बाउ, 20 रुपियाँ भएको पर्स फिर्ता लिन जाँदा 20,000को फोन फिर्ता गर्नुपर्छ।
होस्, फोन दिएर पर्स फिर्ता ल्याऊ। पर्समा तेरी आमाको धेरै सम्झनाहरू छन्।
पहिला गएको आमाको पनि कति सम्झना गर्छ हो बाउ। लु लु हिँड।
अनि फिर्ता दिन त दिन्छ नि।
रुपैयाँ ठुलो कि हजार ठुलो हो?
अबे साले,
हिँड त हिँड।
बात करता है।
फोन निकाल।
पर्स निकाल।
काका तिमी पनि यी केटाहरू
जस्तै उरुन ठेउला भन्छस्।
काका पनि मेरो डायलग नै सकिएको छैन।
चुप लाग्यो बजेल दाइ, स्क्रिप्ट मैले लेखेको, कसको कति मलाई थाहा हुन्न।
चुप लाग तिमीहरू, यो सब मिलाउने काम मैले गरेको
हो।
अबे साले,
तिमीहरू तुली गाडाहरूले त जहिले मलाई डुबाउँछौ, अब त म नि जहाँ बोलाए नि जान्न।
जानै पर्छ।
ए माझी दाइ नमस्कार।
नमस्कार माझी दाइ।
नमस्कार नमस्कार। तिमीहरू सबैलाई जिमल साहबले बोलाउनु भएको छ।
पूजाको रोटी खानुलाई हो माझी दाइ?
जिमल साहबको छोरी पूजा हिजो नै सहर जानुभयो।
ए भनेपछि रोटी सँगै लिएर जानुभयो होला। रुद्री जा भन्न सक्छ कि रुद्री जा।
के को लागि बोलाइ बक्सिया थियो जिमल साहबले माझी दाइ?
ऋणको खाता पाता पल्टाउँदै जाँदा तिमीहरूको नाम निस्किएको थियो, त्यसैले बोलाउनु भएको हो।
भोलितिर आउँदा हुन्न माझी दाइ?
घिसारेरै भए पनि ल्याउनु भन्नुभएको छ जिमल साहबले। ल हिँड।
मागेर घिउ खान मात्र आउँछ तिमीहरूलाई।
म बाख्रालाई खोले पानी गर्छु, जान्छु है।
के खोले पानी गर्छस्? पानी यहीँ पोखिसकिस्, खोले बाटोमै झार्लास्।
बखडे।
हजुर जिमल साहब नमस्कार।
तैँले बिहे गर्छु भनेर 2500 लगेको आज कति वर्ष भयो याद छ तँलाई?
हजुर जिमल साहब।
कति भयो?
23 वर्ष भयो।
अनि 23 वर्षमा न सावा न ब्याज, कति पुग्यो ब्याज? एक्का छ कि नै?
छैन हजुर।
थुक्क गिद्ध, जिम्माले बिर्स्यो भने ठान्या होला।
छैन हजुर, छैन।
बोल अर्को पैस्याउ। तर तेरो भाइ जङ्गल कोडारमा बस्थ्यौ, अलिकति जग्गा र पैसा दिएर अहिले टहरामा बस्दैछौ।
हो हजुर हो।
अनि बाख्रा बेचेर तिर्छु भनेको 12-12 वर्ष भइसक्यो, खै त पैसा?
तिर्ने त भनेको हजुर, बाख्राको बगलनी बढाउन सकेन।
के भएर बगल बढाउन सकिनस्?
उन्न जातको बोका नि भेटिन हजुर।
के हेरिरहेछस् है झरीझाँट?
पूजा मैसाब हुनुहुन्न घरमा?
के रे?
तँलाई किन चाहियो?
अब कसरी ऋण तिर्ने होला जिमल साहब?
तिमीहरू काका भतिजलाई नि म एक मौका दिन्छु ऋण तिर्ने।
मौका होइन हजुर, केही काम भए दिनुहोस्। रोजगार नै नभएको देशमा बसेर हजुरको ऋण जति मौका पाए नि हामीले कसरी तिर्ने होला?
हो हजुर हो।
किन चोर जस्तो हेर्छ यसले?
ल त्यसो भए सबैले त सुन।
हजुर हजुर जिमल।
तल खोलामा जाने, माछा मार्ने, माछा बेच्न लाने, माछा बेचेको पैसा चाहिँ सबै मलाई ल्याएर बुझाउने, बुझ्यौ नि?
हामीलाई त माछा मार्नै आउँदैन जिमल साहब।
ल माछै मार्न आउँदैन भन्छ। तिमीहरू सुकुम्बासीलाई खाना बाहेक के नै आउँछ र?
जिमल साहबले भनेपछि खुरुक्क मान्न।
सुन, तिमीहरूलाई माछा मार्न यो माझले सिकाउँछ। भोलि बिहानै खोला जान रेडी हुनु।
हुन्छ जिमल साहब, हामी त्यसै गर्छौँ।
हामीले कति माछा मारेर बेच्दा चाहिँ हजुरको ऋण तिर्न सक्छौँ जिमल साहब?
एक वर्षसम्म मार्यो भने तिर्न सकिहाल्छौ त।
अनि हामीसँग त माछा मार्ने जाल पनि छैन त।
च्याप च्यापै समाउने हो, भोलि बिहानै आउन।
हस् त हजुर, हस्, हामी अहिले लाग्छौँ। हस् त।
आजैदेखि तिमीहरूले माछाको सपना देख्न थाल्ने। जाऊ अहिले।
मागेर घिउ खान पल्केकाहरू।
लाग्छ?
हजुर बाउ।
हामीलाई त माछा मार्नै आउँदैन त, भोलि कसरी माछा मार्ने होला?
माछा मार्न नआए पनि भ्याएको त मारौला नि बाबु।
तँलाई त केही मतलबै छैन है।
अनि बाउ सुत्ने बेलामा धेरै टेन्सन नगर के, सुत अहिले।
ऊ सालो मरो। लु सु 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 सु।
मागेर घिउ खान पल्केकाहरू, मागेर घिउ खान पल्केकाहरू। मागेर घिउ खान पल्केकाहरू, मागेर घिउ खान पल्केकाहरू।
तरकारी के खाने हो दाइ?
बाँकी छ त ठुलो पस्की, म हात धोएर आउँछु।
तरकारी त बनाएकै छैन।
लु लु छिटो बना, खाना खाएर माछा मार्न जानु छ।
कहाँ हिँडेको तिमीहरू?
सालो मरो रे, घाट हिँडेको जलाउन।
जलाउन तिमीहरूले किन चाहियो? बत्तीबाट जलाइहाल्छ नि।
त्यही बत्ती नभएर त घाटमा जलाउन लाग्यो रे।
अनि जिमल साहबको पैसा नि पैसा।
लु अब माछा मार्न थालौँ।
यसरी खोलामा बसेर कति दिन ट्रेनिङ गर्नुपर्ने हो माझी दाइ?
अबे साले।
चुप लागेर सुन्ने सबैले।
जोर माझी दाइ,
माछा भनेको पानीमा पाइने पन्छी हो।
लाप्चेको माछा पर्यो पर्यो पर्यो।
माझी दाइ, गुलेलीले मार्ने हो माछा?
माटक्नेहरू खुरो खुरो माछा मार। सबैले ध्यान दिएर सुन है।
हजुर हजुर।
बुझ्यौ नि सबैले?
हजुर बुझ्यो बुझ्यो बुझ्यो। दाइ, बरु खोरको बाख्रा बेचेर ऋण तिरौँ हौ। यसरी माछा मारेर सकिन्न।
भएको बाख्रा बेचेर तेरो बाको गोगानी खाएर बस्छस्?
अनि के गरौँ त? माछा मार्नलाई साबुन छैन, ढुङ्गा पल्टाएर माछा भेटिँदैन।
ठुल्ठुला पक्र है माछा केटा हो।
ए बाउ, हाम्रो त बेचेर ऋण तिर्नलाई पनि केही छैन, अब के गर्ने होला?
माछा मार्नै बस्नु, केही उपाय छैन। मार मार।
अब बिहे गर्दा लिएको ऋण आमा पनि पहिलो गइहाली।
अबे साले,
तिम्रो जस्तो नमिठो मुख त कसको भए होला र है बाउ?
माछा जति यो बोरामा हालै।
ए काका, यो माझीलाई त खोलामै गाडेर जानुपर्छ है के हो?
झ्याक्ने हो, मुख हेरेर नगर, खोइ त माछा खोइ।
अबे साले,
खोलाले बगायो।
हो र।
बाउ, तिमीलाई अब धेरै निराशा नहो बाउ, अब त म हुर्किसकेँ।
हुर्किन त हुर्किस् नि, तर अब कमाएर ल्याउनलाई तँसँग केही सिप छैन।
अब सिकाउला नि त बा।
काका, जिम्माल बालले यो चिठी पठाउनु भएको थियो।
किन पठाए त? ए नमस्कार ए आमै।
के भन्न आइस?
काफले नि आमै कडा नमस्कार गरेकै फर्काइनन्। के भयो आमै?
तिमीहरू नमस्कार गर्दै आउनु नै पैसा माग्नु हो।
त्यसो नभन्नु न आमै, कसरी थाहा भयो हजुरलाई?
तिमीहरूको अनुहार नै माग्नेको जस्तो छ त। के भन्न आइस त?
त्यही त हो नि आमै, बिहे गर्दाखेरि जिम्मलसँग ऋण लिएको थिएँ, अहिलेसम्म तिर्न सकेका छैन।
बाउ छोरा छौ, यसो कमाएर तिर न।
जिम्मलाई चाहिँ होइन, आमैलाई चाहिँ यसो कमाएर तिरौला।
यो चाहिँ बाउकै पछि पछि लाएर हिँड्नु पर्दो रहेछ। यत्रो छिपिसक्यो।
आमा नमस्कार।
नमस्कार।
लौ मरेस।
अनि भाउजू हुनुहुन्न घरमा?
किन चाहियो नि भाउजू चाहिँ?
ए भाउजू नमस्कार।
के को नमस्कार भाउजू नि? दाइ चाहिँ यहाँ हुँदा नि रक्सीले ढलेको ढलेको रे, उता दुबईमा नि ढलेको ढले छन् रे।
केले?
घामले।
बखडे सुर्ती खान्छ होला, गएर ल्याइदे।
सुर्ती त छैन, बिडी होला।
त्यही भए पनि ल्याइदे।
ए आमै।
आमै 2500 लिएको ऋण ब्याजले आकाश छोइसक्यो, कसरी तिर्ने होला नि?
हुन त दुई भाइ छोरा परदेशमा छन्, पैसा पठाउन छोडे। अब मेरो वृद्ध भत्ता भए पनि दिउँला, पर्सितिर आइज न त।
लौ त लौ आमै, लागे म अहिले।
ल ल, बाउ छोरा भएर छिटै फिर्काएस्।
हुन्छ आमै हुन्छ, ल लाग्यौँ हामी अहिले। यत्रो घर भएको आमै छिन्, देला नि त्यति पैसा त। देला। के अरे छस् है बोजूले?
के गर्नु काका, भएको बाख्रा हेरविचार गर्दैछु। बाहिर घाम छ, भित्रतिर हिँड काका। हो, भित्रतिर जाउँ। ल काका बस।
अनि हाडे कता गयो त?
होइन, हाडे त 2 दिन भयो त काका विदेश गएको।
हो र, केही थाहा पत्तै छैन त, कुन देश गयो?
अरू त कहाँ जान सक्छ र काका, त्यही खाडीतिर त हो नि।
ए अब खाडीतिरै भए पनि अब काम कम्पनी राम्रो पर्यो भने त राम्रै कमाइ हुन्छ त, होइन र?
खोइ काका, भर्खर त पुग्दैछ, के कसो हुन्छ, काममा लाग्ने बाँकी छ।
अब त जिमलको ऋण चाँडै तिर्ने भयो नि तिमीहरूले त।
हाडेले कहिले पठाउने हो काका? अहिलेलाई चाहिँ काफिनी आमासँग कुरा गरेको छु।
त्यहाँ काफ्ले नि आमा जिमलको ऋण तिर्नलाई हो र? अनि दिने भयो नि त आमैले?
पर्सि लिनु पर्ला एकछिन।
पर्सि? पर्सि भयो त आमै।
पर्सि भए त के भयो?
अनि हजुरले पर्सि पैसा लिन बोलाउनु भएको होइन त?
हो।
अनि भयो त आज आमै पर्सि।
होइन, आज कसरी भयो पर्सि?
म मामा हजुरको र्याल पुसिदिन्छु नि मामा।
यो उमेरमा के गरिहाल्छस् र मेरो?
ओठबाट झरेको र्याल भनेको नि।
त्यो र्याल त म आफै बुझिहाल्छु नि।
जे भयो भने 20 रुपियाँ दिन्न मामा।
छैन कि बाबा पैसा, बुहारीलाई हस्पिटल किन्नु पर्ने, त्यही 20 रुपियाँले पुगेको छैन।
अब मैले कसको पक्षमा नारा लाउने मामा?
ल ल, ती 5 रुपियाँको बिस्कुट खाऊ।
अनि त अबदेखि त्यस्तो हुँदैन मामा।
ए काका, होइन यो धेरबहादुर भन्ने कहिले आएछ गाउँमा?
आयो होला नि त, पैसा हुने मान्छेहरू जतिसुकै बेला आउजाउ गर्छन्।
पैसा माग्ने भने त हिँड्यो काका, दिने हो कि होइन?
हिँड्न हिँड दिइहाल्छन् नि, पहिला पुगेर कुरा त राखौँ।
कता दिन्छ नरे?
बिस्कुट लिनु हिँडेको पसलमा।
धेरबहादुर घरमै छ?
घरमै छन्।
तेरो बाउ कहिले आउँछ सहरबाट?
खै थाहा छैन।
ए अनि लाप्चेलाई देखिस् तैँले?
छैन।
ए कहाँ गएछ यो, बिहान देखेको छैन। ल ल केटा ल, कहाँ गयो?
काका र भतिजलाई नि जिम्मलको ऋणले नर्क लाने हो।
तँलाई त के नर्क लानु, भाइ विदेशमा छ, केही समय त हो नि।
लाप्चेलाई नि पठाइदिनुहुन्छ हौ काका विदेश।
ए सोच्नु पर्ला है केटो।
बोजूले र बाउ हल मारेर हिँडेका छन्। तँ त नि एक्लै भइस् कि क्या हो, बगल छोरीको बाछो जस्तो।
नगर, सहरमा केटीको बाटो छेकेर हिँडे जस्तो सम्झिस् कि के हो?
के भएर?
मलाई पनि त्यसै गरी पो बाटो छेकिस् त।
कहाँ सहरमा होस्टेलमा बस्ने म?
अनि होस्टेलमा चाहिँ केटी हुन्न र?
कहाँ हो बोइज होस्टेलमा बस्ने म, केटी त देखिँदै देखिँदैन।
ल बसेरै कुरा गरौँ न त। तेरो पो बाउले तँलाई होस्टेलमा राखेर पढायो त, मेरो बाउको त हालत एकदमै खराब छ, सकेनन् मलाई त पढाउन होस्टेलतिर।
होस्टेल त भन्नलाई मात्र हो यार, घरमा बाउ आमाले जस्तो नैतिक शिक्षा कसैले पढाउनु यार।
अनि तँलाई चाहिँ बाउले किन होस्टेल राखेको त?
आमा छैनन्, जिम्मालको ऋण तिर्न बाउ आफै ढुक्कै गोठालो बस्छन् सुसारो भएर, म एक्लै भएर होस्टेल राखेको रे। गाह्रो छ यार मलाई नि, अब म नि अब विदेश जान्छु होला यार।
अनि तेरो बाउले चाहिँ किन लिएको रहेछ त ऋण?
जिम्मालाई तिर्न
जिम्मालाई तिर्न।
ए बाबा छैन कि मसँग ऋण दिने पैसा?
जसरी भए नि दिनु पर्यो हजुर।
ए बाबा अलिकति भएको पैसा छोराले होटल किन्यो, यता बुढी पनि घर बनाउन भन्दैछ, बुहारीले होस्टेल पनि किनिदिनु छ, छैन कि बाबा पैसा छैन।
राम राम राम, हजुर त साह्रै गरिब हुनुभएछ नि हौ।
छु नि छु, म गरिबै छु बाबा, म गरिब छु।
अनि एउटा गरिबले अर्को गरिबलाई सहयोग गरिदिनुहोस् न त हजुर।
तपाईँ प्रत्येक बेला हुनुहुन्छ मान्छेले यसो होसाएर बोल्ने, गरिब पनि त हैसियत हुन्छ, बुझ्नुभयो?
ए हजुर, जिम्मलले कण्ड खरानी बनाइसक्यो, केही उपाय त दिनुहोस्।
यसो गर्नुहोस् तपाईँ हाम्रो पार्टीको सदस्य लिनुहोस्, आबद्ध भएर हाम्रो पार्टी सँगसँगै तपाईँहरू काम गर्नु, म चाहिँ मलाई भनेर तपाईँहरूको ऋण मिलाएर लगाइदिन्छु।
कसो हजुर? खोइ हजुर, प्रचण्डजीले नि पहिला यसै भन्नुभएको थियो, आखिर केही भएन।
तपाईँहरू प्रति भइनुपर्छ, मैले भने चाहिँ भइहाल्छ नि, तपाईँ ढुक्क भइहाल्नुहोस्।
हस् हजुर हस्। जिमलले माग्न त काका
खै जताबाट पनि यही गरिबकै खप्परमा आइलाग्छ, के पो गर्नु?
हुँदा हुँदा 2-4 हजार ऋण लिन पनि पार्टीकै मान्छे हुनुपर्ने भयो त काका।
त्यही भने
के कुरा गर्छौ हौ बोजेल दाइ, जसरी पनि बिचमा चेपिने भनेको हामी गरिब नै हो।
के गर्छस् त केटा, चारतिरको किसकिस सुन्नुभन्दा विदेश जा त पनि।
विदेश जाने लगानी भए त्यही पैसाले ऋण तिरेर यतै गाउँघरमै खेती किसानी गरेर बस्दा हुँदैन त।
होइन, तिमी खेती किसान गरेर नि बाँच्ने आँट गर्छौ काका?
अब मर्न भन्दा बौलाउनु जाति भएपछि के चाहिँ गर्नु त भुजेले?
तिम्रो कुरा पनि ठिकै हो काका, आफ्नो त खेतबारी नै जमै छ।
अबे साले।
अब अधिया भए नि गर्नु पर्यो नि केटा। अब दुईटा बाख्रा पालेर के चाहिँ गर्छस् त?
काफ्लेनी आमेकोमा गएनौ बाउ?
गएको नि,
अनि के भनिन् त आमैले?
पर्सि कि पर्सि भनेर दुई हातले लोपारेर पठाइदिउँ।
ए सालको त
हजुर मालिक।
मेरो एउटा पासपोर्ट साइजको फोटो खिच्छ
हुन्छ मालिक।
त्यो तपाईँ निकाल है।
त्यसो भए टोइलेटमा हग्न बसे जसै गरेर बस्नु।
के भन्छ फेरि बोल त,
केही होइन हजुर, केही होइन।
होस पारेर बोल्ने फेरि।
यो मुखलाई पनि के भएको
ल ल खिच। ए सुन्नुहोस्,
हजुर?
तपाईँको लागि गाउँमा सबैलाई खेताला भन्नुहोस् त,
कहाँ भन्नु हजुर, गाउँमा कोही त छैन, त्यही चराचुरुङ्गीलाई भने त हो नि।
तपाईँ त नबोल त, तँ जान्ने हुन्छस्,
छैन हजुर छैन।
यहाँ मलाई छ एउटा गाउँमा भएको ती सालाहरूलाई खेताला भन्
अनि मानेनन् भने?
साँझको लागि मानिसहरूले किन भन्दैन? मानेन भने 50 रुपियाँ तिर्ने उसले झुकेर लिएर आइज ल।
कता हिँड्छ स्याल खतै?
धेरबहादुरलाई छाता उडाउनु छोडेर।
ए काका, भोलि धेरबहादुरकामा रोपाइ छ, 50 रुपियाँ र फुलको भात खुवाउने अरे, आउनु है काका।
कुन फुल हो, राइफल कि जाइफुल?
चुप्ला, राइमिङ पनि छैन।
ल ल, भोलि जसरी नै आउनु है काका।
ए हुन्छ भन बाउ, तिमी धान रोप, म कन्टेन्ट बनाउँछु। इन्स्टाग्राम र टिकटकको लागि बबाल हुन्छ।
तेरो त्यो गोप्रो त कुन दिन म ख्वात्त पारिदिन्छु।
अतेरिका खेतालो भन्न आएको के के भन्छन् भन्छन् यी बाउछोरा।
सुन स्याल दाई, स्याल खटे दाई, रोपाइ गर्दा भिडियो बनाउन पाइन्छ भने आइन्छ, होइन भने त उयो आइन्न।
पाइन्छ पाइन्छ, भिडियो नि बनाउलास्, पैसा नि कमाउलास्।
भोलि कति बेला आउँदा हामी?
खानासाना खाँदा आउनु न।
अनि फुलको भात खुवाउने भने होइन त?
त्यो त रोपाइसकेर पो त बेलुका।
होइन, यो फुलको भात भनेको चाहिँ कस्तो हुने रहेछ?
अबे साले।
भोलि आउनु न, थाहा भइहाल्छ नि।
ए ल ल ल।
ल है त, त्यसो भए ढुक्क भएमा।
ढुक्क नगर सक्ने दाइ।
किन नि?
यो गर्मीमा छालाको हालत के होला मेरो?
के हुन्छ र तेरो छाला?
आफू त ब्ल्याक मान्छे, फेरि कालो हुन्छ नि।
अबे।
हुँदैन सुन्दैन, मसँग तेरो छाला जोगाउने आइडिया छ।
कस्तो आइडिया?
भोलि रोपाइ गर्दा भनिहाल्छु नि, आइज न।
ठिक छ, भोलि रोपाइ गर्दा हुनु पर्यो, होइन भने धानको साटा गफ रोपेर आउँछु।
ल है त, ढुक्क भएमा।
अरू को को छ नि रोपाइमा?
बखरेको बाउ छोरा नि छन्।
ए ल ल,
ल है त, लागेँ म।
कसरी भयो रोपाइ गर्ने?
तिनजना भयो।
होइन, यत्रो गाउँमा तैँले तिनजना मात्रै भेटी खेतला।
अब मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन र?
होइन, के भन्छ यो?
हजुरहरूको राजनीतिले गर्दा युवाहरू जति सबै खाडीतिर, अब गाउँमा त त्यही गए गएका त छन्।
हान्ने हुन्छस् हो, तर जान्न हो, भोलिको लागि तयार गर।
हस् हस्। ल है, सबैले ध्यान दिएर सुन्नुहोस्। आज जसले राम्रो यहाँ काम गर्छ त्यो धानसर नेपाल बन्छ।
होइन, यो धानसर नेपाल भने क्या हो?
मिस्टर नेपाल भने जस्तै धानसर नेपाल हो क्या।
त्यसो भए यो बजेली भन्छ।
कहाँ बाउ, यहाँ यति राम्रो सर्लक्क परेको तिम्रो छोरा हुँदा हुँदै बोजली यत्रो यो प्याट्ट परेको पेटमा आँखा लाउने, बरु मेरो छोरा बन्छ भनेर भन न।
अबे साले।
फिलिप त बनिस् त, बरु म आफै भन्छु।
तिम्रो त्यो झुसुलतिर जस्तो दारी र यो प्याट्ट परेको पेटले बन्छ धानसर नेपाल बुढा।
ए बाबा, काम मात्रै गर्ने हो कि रोपाइ पनि गर्ने हो आज?
गर्ने हजुर गर्ने।
Camera ready, let's shoot with attitude and serious. ल गाइज, welcome मेरो भ्लगमा तपाईँहरूलाई होइन।
अबे साले।
यता हुनुहुन्छ हाम्रो बाउ, झुसुलतिर जस्तो जुङ्गा लिएर बसिरहेको थियो।
ए काम गर्न काम।
खेत खेत होइन, स्विमिङ पुल हो, स्विमिङ पुल।
तर पुलमा त बिक्री लगाउन पाइन्थ्यो, यहाँ त गोरु पनि डराउँछ त।
यो मेरो ड्रोन हो है, सबैको रोपाइ एकदम टप भ्यूमा आउँछ, टप भ्यूमा।
नापिस।
टप भ्यू होइन, हस्पिटल भ्यू चाहियो मलाई। यो गर्मीले मेरो दिमाग सेकिसक्यो।
होइन तिमीहरू धान पनि रोप्छ कि गल्ती गर्ने हो?
रोप्लान् नि हजुर, रोप्ने भनेर खेतमा पसेका छन्।
धान रोप्नु देशको सेवा हो, अनि सेवा पनि निःशुल्क हुनुपर्छ।
देशको सेवा त राम्रो हो कि धेरबहादुरजी, तर पेटको सेवा पनि त गर्नु पर्यो होला नि त।
हाम्रो रोपाइ त एकदमै मोडर्न छ।
कस्तो?
धान रोप्दै टिकटक बनाउँछु अनि त्यही टिकटक देखाएर विदेश जान्छु।
म त खेतमै टेलिफोन टावर जस्तो ठडिएर पोज गर्छु, टिकटक बनाउन आउँदैन।
होइन, अनि यो फुलको भात कति बेला खुवाउने हो? मुसामा भोक कुदिसक्यो।
बेला भएको छैन कि बाबा, कुरकुर काम गर।
यो खेतमा धानको बिउ भन्दा धेरै जोक रोपिन्छ।
तिम्रो जोक सुनेर धानको बिउ पनि रोइदिन्छ होला। सुलकिरे बाउ।
के बोल्छु यो?
ल रोपाइ सकियो, फुलको भात र 50 रुपियाँ पैसा दाम पाइहालौँ त।
कता राख्ने हो यो?
पैसा त मनमा हो, हातमा होइन नि।
के भन्छ यो भकभकी?
मनमै हो भनेदेखि तपाईँले किनेर लगाएको लुगाको पैसा पनि त मनमै होला नि त।
हामीले त तिमीहरूको मुस्कान पो कमाउन खोजेको हो त।
तर हामी त दुखी छौँ, मुस्कान छैन।
त्यसो भए त हामी घाटामा गयौँ नि।
स्माइल त तब आउँछ जब खल्तीले पनि मुस्कान दिन्छ।
मलाई यो मुस्कान होइन, श्रमको परिश्रम चाहियो, होइन भने?
के होइन भने?
भरे घर गएर यो भिडियो एडिट गर्छु र त्यसपछि धेरबहादुरले हामीलाई काम अराएर स्क्याम गर्यो भनेर सोसियल मिडियामा हालिदिन्छु।
हाम्रो रोपाइ त सेन्टिमेन्टलबाट सिमेन्ट, सिमेन्टबाट जेन्टलमेन होला जस्तो छ त।
त्यही भएर त बा यो भिडियो सोसियल मिडियामा हालेर डलर खाने हो। जब 50 रुपियाँमा त यत्रो लफडा परिसक्यो।
हेर लप्चे, त्यसो नभन्, तिमीहरूको पसिना भनेको देशको पुँजी हो।
के त्यो पुँजी बाख्राको लगाउनु?
ए बाबा, तिमीहरू त मेरो आसेपासे हो, तिमीहरू बेग्री म कहाँ हेर्न सक्छु?
यसो गर न, आज रात पर्न लागिसक्यो, आज घर जाऊ, भोलि म मालिकसँग हिसाब गरेर राखिदिन्छु।
अनि फुलको भात?
यो बच्चालाई भात के परिरहेछ, त्यो पनि खालोस्, तर अनुहार त्यो भिडियो चाहिँ नहालोस् नि फेरि।
ल लाग्यौँ हामी त।
धाक भन्दा धक्कु ठुलो, हिँड्न खोज्दा खुट्टा लुलो। यस्ता पातले कसरी राजनीति गर्छ?
मर्ने बेलामा हरियो काँक्रो भनेकै यो काका दिनभरि टाट पल्टायो।
भोलि त देला नि त, खानाकै लोभाले दिनभरि पसिना बगाइयो। अब जसरी भए पनि पेट त पाल्नै पर्यो।
लु लु, ए खोलामै बास बस्ने तरिकाले गफ नगरौँ, म घरतिर जाउँ।
जाउँ जाउँ, यहाँ बसेर काम पनि छैन।
जाउँ बाबु, जाउँ जाउँ।
हिजो धेरबहादुरले पैसा दिन्छु भनेर बोलाएको छ, यसो काकाकोमा जानु पर्यो, काकासँग सल्लाह गरेर त्यहाँबाटै जानु पर्यो।
विदेश जान्छु भनेर हिँडेका हाडे आखिर किन सहरमै अलपत्र छन् त? आउनुहोस् जानौँ पुरा कहानी।
दाइ पठाऊ हो।
हो भाइ, कहाँ जाने हो?
जानु त दाइ म माथि डाँडो टोलसम्म जाने हो दाइ।
डाँडो टोल त टाढा छ त भाइ, कति दिन हुने हो नि?
दाइ म हिँड्न चाहिँ विदेश जानु भनेर हिँडेको, दलालीले फसायो दाइ। घरमा नबोलेको पनि एक महिना भयो दाइ, खाना नखाएको पनि 20 दिन भयो दाइ। मलाई जसरी भए पनि टाढा गाउँसम्म पुर्याइदिनु नि दाइ, बिन्ती छ दाइ।
भाइ विदेश भन्ने कुरो नि सोचेर विचार गरेर जानुपर्छ क्या। अब हुन त म पनि 2 वर्ष साउदी बसेर आएको हो होइन भाइ, तर पनि ठिकै छ। अब भाइको यत्रो दुःख सुनिहाल्यो है, अब त्यत्रो टाढै भएछ, अब जे भयो भने भाइलाई दुःख परेको रहेछ, म पुऱ्याइदिन्छु नि त त्यहाँसम्म। ल बस ल, एकछिन बस त भाइ। दिदी एउटा चाउचाउ र पानी दिनु नि।
हजुर, कुन चाउचाउ दिउँ?
भयो भयो नि,
क्विक हुन्छ?
हुन्छ हुन्छ, पानी भित्रकै दिनु ल।
हस्,
कति भयो?
40 रुपियाँ।
ल बस भाइ, यो ल्याउ त, ल यो खाऊ है, बिस्तारै जाउँला।
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दाइ, तपाईँ त मेरो भगवान् सरह भइदिनु भयो दाइ।
ठिक छ भाइ, ठिक छ। अनि यता सुन त, आज तिमीलाई पर्दाखेरि मैले हेल्प गरेको छु है, तिमीले पनि भोलि अरू कसैलाई यसरी दुःख पर्दाखेरि तिमीले पनि सहयोग गर्नुपर्छ नि है भाइ। है ल ल ठिक छ।
लाप्चे, ओ लाप्चे, अझै किन बाउ, किन कराएको? खनक्कै सास रोकेर मरला फेरि, बढी नकराए।
होइन, मेरो बाउछोराको ग्रह नि मिल्दैन कि म आएको देखेर तमासा देखाएको।
हेर बोजली, तैँले पो तेरो भाइलाई बेलैमा विदेश पठाइस् र राम्रो गरिस्। यो सुँगुर त कामै नलाग्ने भयो त यहाँ बसेर।
म जब काम लाग्छु जहाँ मेरो आवश्यकता हुन्छ।
खुब जान्ने भइठाको, धेरै नबोल, जान्ने भएर।
अनि काका, हेरबहादुरकोमा बोलाएको थियो, यसो जाउँ कि भनेर पो आएको त म।
साँच्ची हो त है। अब खानाकै लागि दुःख गरेर त अति भयो नि, पैसा टिपिहाल्छ कि लागु न त।
त्यसो भए जाउँ नि त काका, मेरो त घरमा थुप्रै काम छ।
ल तिमीहरू हिँड्दै गर नि त, म चाबीमा ढोका लाएर आएँ।
अनि मालिक, तिनीहरूले ज्यालामा काम गरेका हुन् कि सहयोग गरेका हुन्?
सही कुरा बराबरै हो, पैसा त दिन दिएकै हो।
होइन हजुर, तिनीहरूले परिश्रम गरेको छ, यसो दिनुभयो भने।
ए बाबा ल धेरै ध्यान नबस, मैले भनेको चुप लागेर भनेर बसेस्। कुन कुराले कत्रो हाल्नु तान्छ र कुन गाईले कति दुध दिन्छ मलाई थाहा छ।
हस् मालिक।
हजुर भने भन्नुहोस् के सेवा गर्न सक्छु? अँ हजुर ए ए हुन्छ हुन्छ, चिन्ता नलिनुहोस्, म आइहालेँ। अँ सबै काम भइहाल्छ। हस् हस् धन्यवाद।
के भयो मालिक, के पर्यो त्यस्तो?
सदरमुकाम जानुपर्ने भयो, नदीको इमर्जेन्सी मिटिङ छ अरे, सदरमुकाम पो जानुपर्ने भयो त। तिनीहरू आयो भने सदरमुकाम गएको छ भने चाहिँ मेरो छोरालाई आएछ।
हस् मालिक, त्यसो भए म उतै गएर तिनीहरूलाई भनिदिन्छु। मालिक आइसक्यो।
होइन है स्यालखते, हामी त तिमीहरूकोतिर पो आउँदै थियौँ त, तँ चाहिँ कता हिँडिस् नि?
म त तपाईँहरूकोतिर हुँदै काफ्ले आमाकोसम्म पो हिँडेको त।
अचै ढुङ्गा खोज्दा त्यो उतै भेटियो। खोइ हाम्रो पैसा ल्याऊ।
मालिक त काम परेर सदरमुकाम जानुभएको छ। अब सदरमुकामबाट आएपछि मात्र पैसा हुन्छ भन्नलाई तपाईँहरूकोतिर पो जाँदै थिएँ।
भनेपछि हामी यतैबाट घर फर्के भयो।
अँ फर्किए भयो, मालिक आएपछि म खबर गरिहाल्छु नि।
ल ल स्यालखते, उसो भए हामी घर फर्कियो भयो। ल ए केटा ल
ल ल काका, म चाहिँ यतातिरबाट घरतिर लागेँ।
हो ल त ल बोजू ल।
नमस्कार है आमा।
नमस्ते नमस्ते। के भन्न आइस स्यालखोत्ते?
त्यस्तो भन्नै पर्ने जरुरी काम त केही छैन आमा। आफू त सानैदेखि टुरो, न आमाको माया न बाउको साथ पाइयो। आमा भन्ने बित्तिकै आँसु आउँछ नि आमै।
के गर्छस् त स्यालखोत्ते, आफ्नो आफ्नो भाग्य कर्म जन्मसँगै लिएर आउने भनेको हामीले मरण हो। त्यसैले सानो मन नगर स्यालखोत्ते, मलाई नि आमा भन्ने भइगयो नि।
हुन्छ आमा, हजुरले यति भनिदिनु भयो त्यो नि मेरो लागि सौभाग्य हो।
धेरै पिर नगर न स्यालखोत्ते, तेरो लागि म छु नि।
हुन्छ आमा, मालिक पनि सदरमुकाम जानुभएको छ, म नि घरतिर लाग्छु।
ल ल स्यालखोत्ते, बेला बेलामा आउँदै गर्नु।
हस् हुन्छ आमा।
होइन हौ बाउ, तिमीलाई छरछिमेकीले नपत्याउनुको कारण त
के चाहिँ के कुरा है सर?
त्यही त हो, आफ्नै जीवन सङ्गिनीले नपत्याएपछि छरछिमेकीले कसरी पत्याउला?
यस्तो नि त लाग्छ। अब तँलाई तेरी आमाले सानैमा छोडेर गइहाले, अब तँलाई अहिले हुर्काए बढाए पढाए यत्रो बनाए, अहिले तैँले त हेप्न थालिस्, झन् अरूको त के कुरा गर्न।
त्यस्तो होइन हौ बाउ, तिमीलाई म कहाँ हेप्छु? तिमी त मेरो बाउ हो, तिमीलाई म कसरी हेप्छु?
यस्तो त्यहाँ त बोजेलीको भाइ हाडेलाई विदेश गएर पनि पैसा पठाउने बेला भयो। तँ सुँगुर चाहिँ गाउँ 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 डोलेर बसेको छ अहिलेसम्म।
बाउ भन्छन् सबैको पालो आउँछ भनेर, तर मेरो खासै आउला जस्तो छैन।
काम गर्नु पर्यो नि त। त सुँगुर गाउँ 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 गु खोजेर हिँड्छस्, अनि बाउको भर परेर कहाँबाट आउँछ पालो?
बरु बाउ त्यो हाडे पो कसरी विदेश गयो? एक्कासी स्वाट्टै उडेछ। बरु त्यो बोजिल दाइकोमा गएर बुझौँ कि कसरी गएको थियो।
हो त है साँच्ची, के कसो गरेर गएको हो? एकचोटि बोजेली कहाँ गएर बुझौँ न त, अनि त्यस पछाडि तनी जालास्। ल हिँड त, गएर बुझिहालौँ के कसो हो, के बसिराख्नु भन्दा त।
होइन, ढोका त मैले लगाएको थिएँ, कसले खोलेछ? को आएछ मेरो घरमा? होइन, को हो त्यो सुत्नी? को हो?
दाइ म के तिम्रो कान्छा भाइ।
कुन भाइ? कुन कान्छो भाइ? मैले त चिनिनँ नि।
दाइ म तिम्रो कान्छो भाइ क्या, चिनेर पनि नचिने जस्तो गर्छौ?
होइन, आए त विदेश गएको एक महिना भइसक्यो, यही जस्तो पनि लाग्छ। भन्न त भन्थे बुढाले, बिहे मैले दुईटी गरेको, एउटी चाहिँ कता गयो अत्तो पत्तो छैन भन्थ्यो। त्यतैतिरको पऱ्यो कि के हो?
होइन, के सोचेको दाइ? म तिम्रो भाइ कान्छा हाडे हो कि हाडे?
क्या जाठा, यत्रो दुःख गरेर विदेश पठाए, 15-20 दिनमै फर्केर आयो, कहिल्यै सुख नदिनु भयो यसले मलाई।
दाइ
चुप्ला जाठा, बोल्दै नभन,
दाइ मेरो कुरा त सुन्नु।
सुन्नु छैन मलाई तेरो कुरा।
दाइ तिमीलाई खुसी दिने, सुखमा राख्ने मन त कहाँ नभएको हो र। दुःखको यस्तो चक्रव्यूहमा फसे कि बल्ल तल्ल आफ्नो ज्यान जोगाएर आए। दलालहरूले ठुल्ठुला सपना देखाएर बीच बाटोमै अलपत्र पारिदियो दाइ।
ल ल ठिक छ, दुःख सुख जे भए पनि दाजुभाइ मिलेर गर्नुपर्छ, अब चिन्ता नगर हाडे।
हस् दाइ, हुन्छ।
के गर्दैछस् है बजेली? हो हल्ला त थुप्रो छ त। यो त हाडे होइन, तर त विदेश गएको थियो त, कहिले आयो फेरि?
के गर्नु काका, यत्रो दुःख गरेर विदेश पठाए, दलालले फसाएछ।
ओहो,
अचै ठिकै पारेछ, गाउँमा साथी नभएको बेला।
चुप लाग सुँगुर, यहाँ मान्छेलाई यत्रो दुःख परिरहेको छ। अनि हाडे कसरी फसेस् त यो दलदलमा?
के गर्नु काका, ऋणको किचकिच, दाइको दुःख देखेर अचानक जाने भइयो केही नबुझी। दलालले होस्टेलमा एक महिनासम्म राखेर टोली झुम्टी बनाइदियो।
बल्ल थाहा भयो नि बाउ, क्या तरिकाले फसाउँदो रहेछन् विदेशमा। खुब मलाई पनि विदेश जा जा भन्थ्यो त।
चुप लाग, एकछिन चुप लाएर बस्नु सक्दैनस्, किन जान्ने हुनु पर्यो तँलाई बिच्च बिच्चमा फेरि। अनि हाडे त्यो फन्दाबाट कसरी छुटेर आइस् त?
काका आफूसँग भएको सिरीखुरी, मोबाइल फोनदेखि लिएर अलिअलि भएको पैसा पनि सबै खोसेर लगिदियो। त्यसपछि 28 दिनको अन्तरालमा छोडिदियो। त्यसपछि दुःख सुख गरेर घरसम्म आइपुगे काका।
जे जस्तो भए पनि सकुशल घर आइपुगेछस् केटा, त्यही नै ठुलो कुरा हो नि।
के गर्नु काका, हामीलाई त 7.5 को दशा लाग्यो।
अब के गर्नु त बजेली दाई, नेपालमै केही गरेर खाउँ भनौँ भने राम्रो जागिर पाइँदैन। देशको हालत नेता बनाउँदाहरूलाई कमिसन र देश लुट्दै ठिक्क छ। अब दुःख पाउने भनेको त हामी जस्तो सर्वसाधारणले त हो।
अहिले भने चाहिँ साह्रै राम्रो कुरा गरिस् स्मार्ट। अब बिग्रेको बाउको नसप्रेको छोरा न परिस।
आशिष भने यसैले खप्प पार्छ।
के भयो दाइ?
खत्तम भयो नि।
त्यो त सिरियल होइन र दाइ?
के सिरियल भन्नु, चल्दैन।
नचले घिस्रिन्छ।
त्यसको मालिक तै होस्, लौ के के गर्छस्।
अनि दाइ आज खिर खाने दिन होइन?
कसले भन्यो होइन भनेर?
कसैले भने होइन, आज खिर खाने दिन हो कि होइन त्यो चाहिँ भन न।
हो आजै हो। किन नि?
के को किन नि, खाने दिनको कुरा गर्नु बित्तिकै खानेकुराको व्यवस्था गरौँ न लु।
ठिक छ गरौँला, तर तँसँग पैसा छ?
खिर खानालाई किन चाहियो पैसा? घरमै बनाएर खाने नि।
तँलाई बनाउन आउँछ?
मजाले आउँछ।
लु भित्र डालोमा कोदो पिठो अलिकति छ, बना नि त।
होइन, कोदोको पिठोको चाहिँ कहिलेदेखि हुन थाल्यो खिर?
किन हुँदैन र?
कहाँबाट हुनु, त्यही नभएर त म माइत जान लागेको।
अब दुध नहुँदै माइत जानुपर्छ आमै।
हेर मास्टर, पहिला पहिला हाम्रो पालामा आफ्नै घरको दुध, आफ्नै खेतबारीको धान हुन्थ्यो र पो मन लागेको बेला मजाले खिर खान पाइन्थ्यो। अहिले त न खेत छ न गाई भैँसी छ, कसरी खानु खिर?
हो नि आमै, सहरका मान्छे विदेशतिर गए, गाउँका सहर, अनि कहाँबाट हुनु खेतीपाती, कहाँबाट हुनु पशुपालन।
पैसा भए सबै थोक घरैमा आइहाल्छ, त्यसैले त 10 न्याङ्रो ख्याउनै छोडे अचेलकाले।
हेर्नुहोस् न आमै, खिर खाने दिन भनेर आज घरका सबैले भने, त्यसैले मैले पनि चासो गरेको। खासमा भन्नुपर्दा कसरी पकाउने, के के हाल्नुपर्ने थाहै छैन मलाई।
अब त नि सहरमा बसेर सहरमै मास्टर भएको होला।
हो नि आमै, सहरमा बसोबास गर्न थालेपछि परम्परागत अनुसारको चाडपर्व मनाउनै छाडियो, त्यसैले यादै हुँदैन आमा मलाई।
गर्नु पर्यो नि त मास्टर जस्तो मान्छे।
भन्नलाई मात्रै हो आमै मास्टर, आजभोलि सरकारी मास्टर कसैले इज्जतै गर्दैनन्।
त्यस्तै हो बाबु, आज भोलिकाले ठुलो बडालाई इज्जतै गर्दैनन्।
अनि यहाँभन्दा कति इज्जत गर्नु हौ राणाको मान्छे।
म राणाको होइन, राणाको ज्वाइँ हो।
ए ए ए माफी पाऊ है राणाको मान्छे, इज्जत गर्ने पो जानिन।
के बोल्दैछौ है काका? तिम्रो त ढाड मात्र बाङ्गो भनेको त मुख पनि बाङ्गो रहेछ।
अरू पनि बाङ्गो छ देखाउ।
हो रहेछ नि त मलाई।
हस् हजुर हस्।
भन, के भन्न आयो त? यहाँ मालिकको धेरै काम छ।
औ भन्न आएको त केही पनि होइन, अब माग्न आएको।
राम राम राम, माग्नेहरूको भाउ बढेर दिइसक्नु छैन, फेरि के माग्न आयो?
माग्नेहरूको भाउ बढाए होइन हजुर, दिनेले दिन नसके।
तर अझ भोलि तेरो खबर के जान्ने भइरहेछ, म हेर्दैछु।
कहाँ हामी जान्ने हुनु हजुर, हजुरहरू पो लाटो हुनु भएको त।
यस्तो महान मान्छेलाई यस्तो भन्ने आँट कहाँबाट आउँछ है तिमीलाई?
ए मन
अरू त के हुनु र हजुर, आज खिर खाने दिन, यसो 12 मसला चामल दुध किन्ने पैसा दिनुहुन्छ कि भनेर आएको।
हो म गरिबको समस्या के हो? गल्तीमा रुपियाँ छैन, भएभरको चाडबाडमा मर्नुपर्छ, मिठो मसिनो खानै पर्ने।
के गरौँ त हजुर, देश अनुसारको भेष गर्नै पर्यो।
छोड्नु गर्ने भोक अनुसारको भोजन गर्ने हो, स्वाद अनुसारको होइन। मुला पात
मालिक पनि डाँगा चढेर हिँड्नुपर्ने तपाईँहरू बजेर किन चढेको? आफै भोक अनुसारको भोजन अरे।
चुप त काक्रो मुख बजाउँछ
अब अरू बजाउन त हुनु पर्यो नि हजुर।
भन्दैछु फेरि।
लौ त हजुर लौ, अब खिर खाने दिन टन्न गाली खाइहाल्यो, लागे अब घरतिर।
बेहोरा नि त्यस्तै छ त, के भन्नु?
मलाई थाहा छ बखटे, साह्रै मेहनती छस्, तर के गर्नु, मलाई तेरै भाग्यले टर्केछस् बाबु।
अब हुन त म कर्ममा विश्वास गर्ने मान्छे हजुर, तर अब तपाईँहरू जस्तै छिमेकी भइसकेपछि चाहिँ अब भाग्यमै विश्वास गर्नुपर्ने रहेछ।
ठिक छ ठिक छ, कर्म गर्नुहोस्, एक दिन मागेर खानेको नि दिएर खाने दिन आउँछ।
फेरि बोलिस्,
लौ त हजुर, लागेँ म।
तँ किन जाने मेरो पचास बिच बिचमा?
धिक्कार छ, म जस्तो देशभक्त युवा तपाईँ घरमा काम गरेर बस्नु परेछ।
पढ्दा मात्र होइन, मर्दा पनि काम लाग्ने मुन्चे हुन् हाम्रा बखडे काका। अब खिर खानलाई त्यति दुध नदेला नि त।
लो, अनि काकाकोमा चाहिँ दुवान छ र दुध हुनलाई?
ए दाइ, दुध दिनलाई दुवा नै चाहिन्छ त? दुध किन्ने पैसा दिए भइगयो नि।
को भन्दा बखडे काकाले दुध किन्ने पैसा दिन्छन्?
खिर त काकाले पनि त खान्छन् होला नि।
लु माने मैले, काकाले दुध किन्ने पैसा दिए, खिर बनाउने चामल बाह्र मसला कहाँबाट किनेर ल्याउँछस्?
अनि अघि तिमीले त्यहाँ कोदोको पिठो छ त्यसै खिर खाने भने होइन?
अब कोदोको पिठो खिर कस्तो होला त हाडे?
जस्तो भयो नि खाने हो खिर त दाइ।
कोदोकै पिठोको खाने?
खाने हो दाइ, खाने, लमलम हान्ने हो अब।
ल ठिक छ, तब र काकासँग सल्लाह गरेर दुध लिएर आओ, म यता पिठो रेडी गर्दै गर्छु।
ल है त, म काकाको दुध लिएर आउँछु, काकालाई भनेर दुध लिएर आउँछु।
लु लु जा।
अनि खिरमा हाल्ने नुन छ त? नत्र म काकाको लिएर आउँछु।
फुक्क जा त, तँलाई त्यसो दलालले फसाएको होइन नि त, जा जा लिएर आइज।
जानै पर्दैन नि, त्यो आफै आइहाल्छ नि। अँ ल ल केटा ल, कुरा गर्दै गरौँ ल। ओके।
ओ काका,
हजुर भतिज, के भन्नाइस्?
तिमीसँग दुध छ?
छ।
अनि खिर पकाउनु पुग्छ?
कहाँ यो दुधले खिर पाक्छ त? बाउलाई सकिस क्या?
अनि किन दुध छ भनेर सोद्धा छ भनेको त?
अब गाई भैँसी नै नभएको ठाउँमा आएर दुध छ भन्दाखेरि अब यही दुधको कुरा गरे होला भनेर भने नि।
त्यस्तो होइन कि काका, आज हाम्रोमा खिर खाने योजना छ क्या।
अरे अरे अरे
खिर खाने हो क्या, के खाने हो? जाऊ,
भन्न भन्न,
योजना छ, सब कुरा तयार भइसक्यो। अब
खाने मान्छे भएन
होइन, दुध भएन के पकाउने हो, त्यसैले दुधको व्यवस्था तिमीले गर्नु पर्यो।
अनि
अरू सब तयार भइसक्यो।
जाबो दुध त्यो त म गरिहाल्छु नि। अनि त्यहाँ तिमीहरूले खिर खानको लागि के के तयारी गरिसक्यो?
ए सब तयार भइसक्यो।
के के?
कोदोको पिठो, नुन, बेसार, अदुवा, लसुन।
फुक्को तँ त बरु बुखा।
किन तिमीले खायो? मतलब खिर नखानेर भनेर।
तेरो खिर तै खा।
किन रिसाएको काका? कि तिमीले खिर खाइसकेर मलाई यसो भनेको?
ए हाडे, खिर भन्ने चिज नि बाह्र मसला, घिउ, चामल, दुध आदि मिसाएर पकाउने हो के? कहाँ त त्यो नुन बेसार कोदो पिठोको कुरा गर्छस्?
के गर्नु काका, हामी गरिबसँग हुने भनेको त्यही त हो। त्यसैले हामी काका भतिज मिलेर खाउँ कि भनेको नि काका।
अब कुरा यस्तो छ हाडे, हामी गरिब हौँ यसको मतलब हामीले माटै खानुपर्छ भन्ने होइन।
अनि
अनि कडै परिश्रम गर्ने, खिरै खाने, यो साल नखाए अर्को साल खाने, बुझिस् नि मैले भने?
ठिक कुरा गर्यो काका, खिर खाने दिन हो भन्दैमा खिर खान पाइन्न भनेर बिखाने कुरा त हुन्न। म नि अब दाइलाई यही भन्छु।
ठिक भनिस् केटा।
खै दुध?
दाइ, मागेर घिउ खानु राम्रो होइन, जे छ त्यसैमा रमाउनु पर्छ।
तँलाई मैले बिहानै भनेको आफूसँग जे छ त्यही खाने हो भनेर। त्यसैले त हामी गरिबले मिठो खाने, मसिनो खाने, तर मागेर नखाने।
हो, ठिक भन्यो दाइ तिमीले।
ठिक भनिस् केटा, नपाउनेले बियर पायो, सितनमा खिर खायो।
खत्तम नि, हाँस्ने बेला भयो नि।